श्री परमात्मने नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्यत्पदाम्भोरुहध्यान विध्वस्त शेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भगवद्गीताको रामानुज भाष्यानुसारको दोस्रो अध्यायको अध्ययन चलिरहेको छ। हिजो 27औं श्लोक महत्त्वपूर्ण सत्कार्यवाद नै यथार्थ सृष्टिको विषयमा मान्नुपर्ने वाद हो। असत्कार्यवाद नैयायिकको पनि असत्कार्यवादै हो, बौद्धहरूको पनि हो। जसरी पनि बौद्धको हिसाबले पनि त्यसलाई खण्डन मान्न सक्यो। नैयायिकहरू असत छ, सर्वथा अविद्यमान वस्तु छ भने त्यो कुनै रूपमा पनि प्रकट हुने देखिने कहिल्यै पनि हुन सक्दैन। त्यसैले सत वस्तु नै अवस्थान्तर प्राप्ति पछि कहिले अर्को एक रूपमा देखिन्छ, कहिले अर्को रूपमा देखिन्छ, परिवर्तन भइरहेको देखिन्छ। त्यसै कारणले सत वस्तु अर्थात् देहको मूलभूत जो पञ्चतत्व हो, अर्थात् त्यसको नि मूल जो प्रकृति हो, प्रकृति पनि नित्य हो। नित्य भएको हुनाले त्यसले शरीर आदि अवस्थालाई प्राप्त गर्दछ र परिवर्तन भइरहन्छ, अवस्थाको परिवर्तन भइरहन्छ। त्यस कारणले त्यो सत वस्तु नित्य वस्तु कै अवस्था परिवर्तन मान्नुपर्ने हुन्छ। यो कुरो बताएर अब शरीरको त त्यो अवस्था छैन। शरीर त के हो भने सत भए पनि अब हिजो थियो, भोलि पनि मरेपछि पनि हुनेछ। जन्मभन्दा पहिले पनि शरीर थियो, जन्म मृत्यु पछाडि पनि शरीर रहन्छ भन्ने कुरो त त्यो देखिँदैन नि त। त्यही भएर शोक भएको हो भन्दाखेरि त्यही पनि शोक गर्नु ठिक छैन। सतः द्रव्यस्य पूर्वावस्था विरोध्यवस्थान्तर प्राप्ति दर्शनेन यः अल्पीयान शोकः सोऽपि मनुष्यादिभूतेषु न सम्भवति इति आह। सतः द्रव्यस्य जो सत्रूप भावरूप द्रव्य छ त्यसको पूर्वावस्थाको विरोधी अर्को अवस्था भनौँ न, विरोधी भने त्योभन्दा भिन्न अवस्था, जन्मभन्दा भिन्न अवस्था हो मृत्यु। जन्ममा जुन अवस्था छ, जस्तो आकृति छ त्योभन्दा विरोधी हुने भयो। घटपटमा हेर्दा पनि माटाको अवस्थाभन्दा विरोधी अवस्था घडाको अवस्था, घडाकोलाई फेरि तोड्यौँ भने त्योभन्दा विरोधी अर्को अवस्थालाई प्राप्त भइरहेको देखिन्छ। अब यहाँ के देखियो भन्दाखेरि अवस्था परिवर्तन भएर पनि कुनै न कुनै रूपमा देखिनुपर्ने, तर कुनै रूपमा पनि देखिँदैन। मृत्युपछि त शरीरको आकृति कहीँ पनि देखिएन। अब सामान्य हेर्दाखेरि जीवन अवस्थामै त बाल्यावस्थादेखि युवावस्था वृद्धावस्था हुँदाखेरि अलिकति अवस्थान्तर प्राप्ति भए पनि देखिरहन्छ, अनुभव गर्न पाइन्छ। तर मृत्यु पछाडि त पूर्वावस्थाको विरोधी अवस्थान्तर प्राप्ति हुँदाखेरि भनेको अब जीवन एउटा कुरा भयो, मृत्यु अर्कै ढङ्गको कुरा भयो। त्यसैले शोक हुन्छ नि त मान्छेलाई। मर्यो भनिसक्दाखेरि के हुन्छ, उसको आकृति उसको नाम सबै मेटिन्छ। त्यसैले शोक भएको हो भन्दाखेरि त्यो अब सानोतिनो शोक हुने कारण त देखियो। त्यहाँ शरीरै रहेन, जसलाई जुन नामले जुनले पुकारा गर्छन् त्यो पुकार गर्ने व्यक्तिको जो शरीर थियो त्यो शरीरै छुटेन, छुटिसकेपछि नष्ट भइसकेपछि त चिन्ता त हुने भयो। मनुष्य आदिका जो शरीरमा त्यो घटपट आदि जस्तो मात्रै भएन क्या।
घटपट आदिमा चाहिँ के देखिन्छ? धागोबाट कपडा बन्यो, कपडाबाट फाटो भने अर्को केही बन्यो, केही बन्यो जस्तो देखिन्छ। परिवर्तनलाई पनि हेर्दा कुनै न कुनै आकृति, कुनै रूपलाई उसले धारण गरिरहेको भेटिन्छ। घट पनि त्यही हो, माटोबाट कपाल बन्छ, पिण्ड बन्छ, पिण्डबाट कपाल बन्छ, कपालबाट घट बन्छ, घटबाट फेरि टुक्रियो भने कपाल बन्छ। कपाल भनेको त्यो घटको दुई टुक्रालाई, त्यसका पनि टुक्रालाई कपालिका भनिन्छ, त्यसका पनि टुक्राहरू हुँदै जान्छ। देहलाई त्यसरी बुझ्न अलिक सकिँदैन। जन्मको अवस्था, जीवनको अवस्था र मृत्युको अवस्थामा त निकै अन्तर छ। त्यसैले शोक हुन्छ नि। त्यस कारण त्यो शोकलाई पनि ठुलो मान्नु हुँदैन। अल्पीयान शोकः सोपि मनुष्यादि भूतेषु न सम्भवति। मनुष्य आदि प्राणीहरूमाथि जो शोक तिमीले गर्दैछौ त्यो शोक गरेर फाइदा के? ठिक छ, परिवर्तन त्यसको र यसको भिन्न प्रकारको छ, माटो आदि द्रव्यको भिन्न छ, शरीरको भिन्न छ। तर परिवर्तन भयो, परिणाम भयो, अर्कै प्रकारको भयो, नाश भयो, मृत्यु भयो, अनि त्यो शरीरै देखिँदैन। चित्त बुझाउनको लागि जसलाई हामीले बाबा आमा दाजुभाइ इष्टमित्र बन्धुबान्धव भन्छौँ, उनीहरूको शरीर त रहँदैन। मरेका दिन त आगो केही क्षण रहन्छ, तर अब आगो लगाइन्छ नाश हुन्छ, अथवा आगो नलगाए त्यही सड्छ गल्छ नाश हुन्छ। त्यस कारणले शोक गर्ने हो त भन्दाखेरि शोक गर्नु त हुँदैन। त्यसलाई पनि के कसरी चित्त बुझाउनु पर्छ भन्दा अगाडिको श्लोकले भन्यो, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत। हे भारत, हे भरतवंशी अर्जुन, भूतानि भनेका सम्पूर्ण प्राणीहरू, मनुष्य पशु पक्षी सबैको जो देह छ, प्राणी छ, ती प्राणीहरूको शरीर अव्यक्त छ भनौँ। जन्मभन्दा पहिले कस्तो थियो, यिनीहरू जन्मिनुभन्दा पहिले यिनीहरूले कस्तो शरीर धारण गरेका थिए, के थिए भन्ने कुरो त्यो छ त भन्छौँ हामी, तर धेरै वैज्ञानिक ढङ्गले बुझ्दा मात्रै बुझिने कुरा आयो। अन्नमा थियो, अन्नबाट चाहिँ मान्छेले खान्छ, रस बन्छ, रसबाट फेरि त्यो गर्दै गर्दै मातापिताको सम्बन्धद्वारा गर्भमा जान्छ अनि शरीर धारण गर्छ भन्ने कुरा त सबैका दिमागमा त्यो आउँदैन नि। आए पनि त्यो त्यहाँ त्यसरी अन्नमा, रसमा, शरीरमा छ। कसैको पुत्र जन्मियो, त्यो पुत्र जन्मिनुभन्दा पहिले पिताको शरीरमा त्यो पुत्रको अंश छ भन्दा कसैलाई विश्वास हुन्छ र? छ भनेर चित्त बुझाउँछ र? बुझाउँदैन। अव्यक्त छ क्या, अस्पष्ट छ। त्यो देह जन्मिनुभन्दा पहिले के छ? अव्यक्त। त्यस कारण सम्पूर्ण प्राणीका देहहरू, प्राणीहरू जन्मदेखि पूर्वावस्थामा के छन्? प्रत्यक्ष छैनन्, व्यक्त छैनन्। व्यक्त मध्यानि भारत, बीचमा मातापिताको सम्बन्धबाट भएको गर्भ, गर्भबाट जब बाहिर आउँछ अनि त्यहाँबाट त्यो त व्यक्त हुन्छ, सबले देख्छन् बच्चा फलानु रामप्रसाद श्यामप्रसाद भनेर त्योसँग नाता गोता सम्बन्ध व्यवहार सबै भइरहेको हुन्छ। बिचमा के हुन्छ? मध्यम अवस्था के हुन्छ? व्यक्त हुन्छ, प्रत्यक्ष हुन्छ। सबै प्राणीको, मान्छेको मात्रै नभनौँ, जन्म भएपछि त त्यो आकृति आकार नाम सबै प्राप्त हुन्छ अनि त्योसँग व्यवहार गरिन्छ। त्यही भएर त्यो के छ? व्यक्त छ, प्रत्यक्ष छ। अव्यक्त निधनानि एव, अब मरण भयो, निधन भए पछाडि फेरि अव्यक्तैमा पुग्छ। त्यो रामप्रसाद कहाँ गयो, श्यामप्रसाद कहाँ गयो, कहाँ छ, केही थाहा पाइँदैन। हिजो जन्मिनुभन्दा पहिले कहाँ थियो र मृत्यु भए पछाडि कहाँ जान्छ केही थाहा छैन। कस्तो हुन्छ, कुन आकारमा रहन्छ। देहलाई नै आत्मा मान्ने भने पनि त्यो देह कहाँ कसरी रह्यो, हिजो कसरी रह्यो, आज कसरी छ, भोलि कसरी हुँदैन भन्ने कुरालाई वर्तमानलाई चाहिँ देखिन्छ।
न जन्मभन्दा पहिलेको अवस्थालाई जान्न सकिन्छ, न मृत्यु पछाडिको अवस्थालाई जान्न सकिन्छ। अब जान्न सकिँदैन भनेर शोक गर्ने हो र यो संसारको नियम हो भन्ने बुझ्नु पर्यो, यो प्रकृतिको नियम। अब यो ईश्वरलाई नमान्ने, आत्मालाई नमान्ने हो भने पनि के बुझ्नु पर्यो? यो त स्वभाव हो, संसारको स्थिति नै यही हो। कुनै पनि वस्तु देह नै सबै सब कुछ हो भने पनि सबैको संसारको चराचरको देह अथवा शरीर पहिले जन्मभन्दा पहिले अस्पष्ट छ, मृत्यु पछाडि पनि अस्पष्ट छ, बिचको समयमा मात्रै त्यो देखिन्छ, स्पष्ट हुन्छ। अब यो के हो भन्दाखेरि प्रकृतिको नियम हो। खोइ के हो, अब हिजो कहाँ थियो थाहा छैन, भोलि कहाँ पुग्छ थाहा छैन, आज चाहिँ वर्तमानमा चाहिँ छ। अब जहिलेसम्म छ तहिलेसम्म राम्रो व्यवहार गर्दै जाने, कर्तव्य पालन गर्दै जाने हो। अब मरो भनेर शोक गर्ने गरेर चिन्ता गरेर त्यसलाई मरेको मान्छेलाई फिर्ता ल्याउन पनि सकिँदैन। जन्मेकै छैन भनेर बाबाआमा कतिका सन्तान हुँदैनन्, मेरो छोरो भएन, मेरो अझै सन्तान भए पनि अझै पुगेन, अर्को एउटा छोरो भए हुन्थ्यो भन्छ, छोरी भए हुन्छ भन्छ। त्यो चिन्ता गरेर त्यो प्राप्त हुने हो र केही फाइदा हुने हो र? केही फाइदा छैन। तत्रका परिदेवना, त्यस कारणले त्यस विषयमा के शोक गर्नु के छ र? मरिहत्ते गरेर केही फाइदा छैन। रुनु रोएर केही उपलब्धि हासिल हो, किनभने कसैले रुनु, चिन्ता गर्नु, कुनै प्रतिको चिन्ता भनौँ न, चिन्तन गर्नु कति बेला चाहिँ सार्थक मानिन्छ भने त्यो चिन्ता गरेपछि त्यो चिन्ताले त्यो कुराको समस्याको समाधान होस्। भोक लाग्यो भनेपछि चिन्ता भयो खान नपाएर, खाना पाइयो भने त त्यो भोक लागेर चिन्ता गरेको ठिकै भयो हैन। अरू कुरामा पनि व्यवहारमा पनि जे जे गरिन्छ चिन्ता शोक कति बेला ठिक छ, त्यसको केही समाधान हुन्छ कि भनेर गरिने हो। रुने किन? समाधान खोज्नलाई। रोएर के छ समाधान? छोराछोरी नभएकाले रोएर पनि केही अर्थ छैन, प्रारब्धमा छैन, उनीहरूलाई लेखेको छैन भनेपछि अब छैन, हुँदै हुँदैन। भएकाको पनि सधैँ हुने होइन, बिचमा हुने हो केही समयलाई, पछि फेरि समय सकिएपछि त्यो गइहाल्ने हो, मृत्यु भइहाल्ने, हराइहाल्ने हो। सबै प्राणीको गति के छ? हिजोको पनि थाहा छैन, भोलिको पनि थाहा छैन, आज मात्रै देखिन्छ। अब जे छ त्यसैमा सन्तुष्ट रहनु पर्यो, त्यसमा चिन्ता गरेर केही फाइदा छैन। त्यही कुरालाई यहाँ भन परिदेवना भनेको शोकः दुःखम तत्र, त्यस विषयमा का परिदेवना, का परिदेवना क्रियते, शोकः कः शोकः क्रियते, न कोपि शोकः कर्तव्य। त्यो शोक किन गर्ने, चिन्ता का चिन्ता, चिन्ता गरेर के फाइदा? मनुष्यादि भूतानि सन्ति एव द्रव्याणि, मनुष्य आदि जो प्राणीहरू छन् यी विद्यमान द्रव्य हुन्, अहिले वर्तमान कालमा त देखिरहेका छन्। संसारमा भएका सबै प्राणीहरू अहिले वर्तमान कालमा चाहिँ के हुन्छन्? जीवित अवस्थामा देखिन्छन्। तर यिनीहरूलाई यसो विचार गर्ने हो भने अनुपलब्ध पूर्वावस्था नि, यी जो जो जन्मिएका छन् अथवा जो जो हामी जन्मेका छौँ, देह धारण गरेका छौँ, हाम्रो पूर्वावस्था के थियो भनेर कसले थाहा पाउने? यो देह पाउनुभन्दा अगाडि यो देहै कहाँ थियो, कस्तो थियो भन्ने कुरो हिजोको थाहा पाउन सकिन्छ? सकिँदैन। उपलब्ध मनुष्यत्वादि मध्यमावस्था नि, बिचमा यो उपलब्ध हुन्छ, आइपर्छ क्या, कोही मान्छे, कोही पशु, कोही कीट, कोही पतङ्ग भएर सबै संसारमा आएको देखिन्छ, जन्मिएको देखिन्छ, उपलब्ध हुन्छन्, मध्यम अवस्था। अनुपलब्ध उत्तरावस्था नि, फेरि यिनीहरूको आयु सकियो भने के हुन्छन्? अनुपलब्ध हुन्छन्, कहाँ हराउँछन् हराउँछन्, कहाँ सकिन्छन्। यो स्वेषु स्वभावेषु वर्तन्ते, यी सबै प्राणीहरूको स्वभाव रहेछ भन्नु पर्यो। प्रकृतिलाई मान्ने हो, आत्मालाई नमान्ने हो भने पनि के गर्नु पर्यो? नास्तिकवादीहरूले, भौतिकवादीहरूले के भन्ने हो? ईश्वर आत्मा नमान्दा पनि संसारको प्रकृतिको नियम हो, संसारमा समय समयमा उत्पत्ति हुन्छ अनि उत्पत्ति भएको चिजको नाश हुन्छ। त्यो हिजो कहाँ थियो पनि भन्ने उत्तर छैन, भोलि कहाँ जान्छ भन्ने पनि उत्तर छैन। अब आज वर्तमान काल छ, सबैको गति यही हो, सबैको अवस्था यही हो भनेपछि चित्त बुझाउने कि रुने कराउने? चित्त बुझाउनै पर्छ, रोएर कराएर केही फाइदा छैन। स्वेषु स्वभावेषु, यी प्रकृतिहरूको देहादिको के हो? आफ्नो आफ्नो स्वभाव हो, आफ्नो आफ्नो त्यस्तो उनीहरूको नैसर्गिक अवस्था हो। न तत्र परिदेवना निमित्तम अस्ति, त्यसै कारणले त्यस विषयमा मरिहालो भनेर अथवा जन्मिँदै जन्मेन भनेर अथवा अब जन्मेर केही समय रह्यो भने सबै अवस्थामा शोक गर्नु बेकार छ। सबैको अवस्था यस्तै हो भन्ने बुझ्नु पर्यो क्या। हिजोको पनि थाहा छैन, भोलिको पनि थाहा छैन, आज जन्मिन्छ, भोलि सकिन्छ, हिजो कहाँ थियो पनि थाहा छैन, भोलि कहाँ पुग्छ पनि थाहा छैन। यो कुरो बुझिसकेपछि यसमा शोक गर्नु, चिन्ता गर्नु बेकार छ। चिन्ता गरेर केही फाइदा छैन। एवं शरीरात्मवादे, अर्को श्लोकको पीठिका, नास्ति शोक निमित्तम। अहिलेसम्म बताएको भगवानले अर्जुनलाई शरीरलाई नै आत्मा मान्ने भन्ने सिद्धान्तका आधारमा बताउनु भयो। शरीरलाई नै आत्मा मान्ने हो भने पनि भनेको, यद्यपि भगवानको त्यो आफ्नो सिद्धान्त त होइन, शरीरभन्दा आत्मा अलग हो भनेर अर्जुनलाई पहिले बताइसक्नुभयो। तर नि तिमीले बुझ्दैनौ शरीरभन्दा आत्मा अलग छ भन्ने कुरो, अविनाशी तत्त्व छ भन्न मान्दैनौ र शरीरलाई नै आत्मा मान्छौ भने पनि शरीरको पनि स्वभाव यस्तै हो, जन्मिन्छ, प्रकट हुन्छ अनि केही समयपछि नाश हुन्छ। अब यो सबैको गति यही हो, यही अवस्था हो भन्ने बुझेर आत्मालाई नमाने पनि शोक गर्नु हुँदैन। भौतिकवादका हिसाबले पनि शोक गर्नु हुँदैन। शरीर आत्मावाद भनिन्छ, शरीरलाई नै आत्मा मान्ने वाद, चार भागको वाद। अपि नास्ति शोक निमित्तम, यसरी शोक गर्नु बेकार छ। इति उक्त्वा शरीरातिरिक्त आश्चर्य स्वरूप आत्मनि द्रष्टा वक्ता श्रोता श्रवणायत्तात्मनिश्चयश्च दुर्लभ इति आह। त्यसपछि शरीरभन्दा अतिरिक्त कुनै तत्त्व छ जुन तत्त्व चाहिँ आश्चर्य लाग्दो खालको छ, त्यसको स्वरूप, त्यो आश्चर्य स्वरूप जो आत्मा छ त्यो आत्माका विषयमा अब त्यो आत्मालाई अनुभव गर्नेवाला द्रष्टा, आत्मनि भनेको यहाँ सप्तमी आत्मा विषय, आत्माका बारेमा द्रष्टा अनुभव गर्नेवाला अनुभविता, वक्ता आत्माको बारेमा विवेचना गरेर बताउनेवाला व्यक्ति, श्रोता त्यो आत्माको बारेमा कसैले बताउँदैछ भने सुन्नेवाला व्यक्ति, ती सबैले श्रवणायत्तात्मनिश्चयश्च दुर्लभ, श्रवणद्वारा जसले आत्माको स्वरूपलाई निश्चय गर्ने हो, यी सबै दुर्लभ कुरा हो। जुन आश्चर्य स्वरूपवाला आत्मा छ भने त्यो आत्माको भन्नेवाला, आत्मालाई अनुभव गर्नेवाला, आत्मालाई सुन्नेवाला, सुनेर अनि त्यो बुझ्नेवाला अथवा बुझाइ, यी सबै अत्यन्त दुर्लभ कुरा हुन्, सहज छैन। जोसुकैले आत्मालाई सजिलैसँग शरीरभन्दा भिन्न आत्मालाई बुझ्न जान्न सक्दैन। त्यही भएर आश्चर्य आश्चर्य भनेर यहाँ वर्णन गरियो। आत्माको स्वरूप आश्चर्य छ अनि त्यसलाई भन्नेवाला गर्नेवाला दुर्लभ छ भन्ने हो।
भन्नेवाला, सुन्नेवाला, सुनाउनेवाला, बुझाउनेवाला, बुझ्नु आफै पनि सबै यो साधारण कुरो होइन, सहज कुरो होइन। संसारका मान्छे देहलाई देखे जस्तो अथवा घटपटलाई, वस्तुलाई, भौतिक वस्तुलाई देखे जस्तो आत्मा उफ त्यहाँनिर रहेछ भनेर कसैले देखाएर देखिने, बुझाएर बुझिने तत्त्व होइन। आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। कश्चित् संसारमा कोही होला व्यक्ति, कश्चित् भनेको कोही कोही, धेरै मध्येमा, अनेकौं मध्येमा कश्चित् भनेको मतलब कोही एउटा कोही व्यक्ति होला। एनम भनेको यो आत्मतत्त्वम अथवा आत्मस्वरूपम, आत्मानम आश्चर्यवत् पश्यति भनेको अनुभवति, यो आत्मालाई बडा आश्चर्य तरिकाले, अचम्मको तरिकाले अनुभव गर्दछ, अचम्म मान्दै अनुभव गर्दछ। किनभने अचम्म किन मान्दछ भन्दाखेरि यो संसारमा बाहिर देखेको वस्तुभन्दा त्यो छुट्टै के छ, विलक्षण छ। यहाँ देखे जस्तो, त्यो जस्तो, यो जस्तो होइन, घडा जस्तो अथवा अर्को कुनै वस्तु जस्तो प्रकारको यसलाई बुझ्न, अनुभव गर्न सकिँदैन। यहाँ पश्यति भनेको अनुभवति हो। देख्नु भनेको बाहिर आँखाले देख्नु होइन कि भित्र अनुभव गर्नु मनद्वारा। आश्चर्यवत् वदति तथैव चान्यः, त्यसै गरी अन्यः, तथैव भनेको त्यसै गरी, अन्यः च भनेको अरू कोही चाहिँ, एनम यसलाई आश्चर्यवत् वदति, यो आत्मा स्वरूपको विवेचना उसले गर्दाखेरि बडा आश्चर्यमय अद्भुत छ भनेर विवेचना गर्दछ। अनुभव गर्ने सबैले पनि अचम्म मानेर अनुभव गर्दछ। अर्को कोही त्यही भएर त्यसैले जसले अनुभव गर्दछ उसैले बताउने मात्रै नभएर अर्को कसैले विवेचना गर्ला, शास्त्रको आधारमा पढेर अथवा आफूले अनुभव गरेर बताउला, कोही होला त्यो अन्य कश्चित। एनम आश्चर्यवद वदति, यसलाई बोल्नेवाला पनि व्यक्ति कोही छ, अत्यन्त कश्चित कोही होला भन्ने अर्थमा यहाँ कश्चित भनेको। अन्य कश्चित आश्चर्यवद वदति, त्यसै गरी आश्चर्यवच्चैनम अन्य शृणोति, अन्यः च अर्को कोही होला फेरि तेस्रो व्यक्ति जसले यो आत्मालाई, एनम भनेको यो आत्मस्वरूपम अथवा आत्मानम आश्चर्यवत शृणोति, अद्भुत मान्दै मान्दै सुन्छ। कसैले बताएको सुन्नेवाला कोही कोही होला, अत्यन्त अद्भुत मानेर सुन्दछ, तर कोही कोही होला है त्यो। यहाँ कश्चित अन्य, यो कश्चितको अन्वय सबैतिर हो। कोही होला एउटा अनुभव गर्नेवाला, कोही होला एउटा कोही कोही भन्न सक्नेवाला, अचम्म मान्दै यसको आत्मा स्वरूपलाई को बारेमा बताउँदछ। दुर्लभै हो संसारमा त्यो बताउन सक्ने मान्छे। सुन्नेवाला पनि कोही, किनभने सुन्नु भनेको सुन्नै मान्छेलाई गाह्रो छ, सुनेर बुझ्नु पर्यो भने त आत्माको बारेमा बताउन थाल्यो भने चाहिँ कसरी होला के होला भन्ने जस्तो आइलाग्छ हुन्छ। किनभने सबै वस्तु संसारमा देखिएको जस्तो यो होला ऊ होला भन्नका लागि प्रत्यक्ष भएको वस्तुको आधारमा हामीहरूले दिमागमा लिने हो। अब संसारमा भएको वस्तु जस्तो आत्मा छैन, योभन्दा विजातीय भिन्न जातिवाला हो। यो प्राकृतिक जड वस्तुभन्दा आत्मा के हो? भिन्न हो। अनि यहाँ देखे जस्तो गरेर त्यस्तै होला भनेर त्यसरी बुझ्न खोजियो भने बुझ्नै सकिँदैन। त्यसैले सुन्नेवालाले पनि अब शास्त्र अनुसार वर्णन गरेको कुरा सुन्ने हो, सुन्दा पनि बडा आश्चर्य अद्भुत मान्दै मान्दै सुन्ने हो। आत्माको स्वरूप नित्य छ, शाश्वत छ, अविनाशी छ, ज्ञान स्वरूप छ, चेतन छ, सबै कुरा यसले गर्दछ भन्छौँ। फेरि त्यो कस्तो आकारको छ भन्दा थाहा पाउँदैन। अब फेरि छैन भनौँ भन्दाखेरि यो सबै हात खुट्टा सारा चलाएको छ, हिँडेको छ, गरेको छ, बोलेको छ, सबै यो जड शरीरलाई सबै त्यसैले चलाइरहेको छ। तर कस्तो छ त त्यो आत्मा? अचम्म लाग्छ, हैन, सुन्दा पनि अचम्मै लाग्दछ। कसै कसैको त त्यति पनि सामर्थ्य हुँदैन, सुनेर पनि बुझ्दैनन्, अब बुझिँदैन भनौँ न। सुनो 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 आत्माको बारेमा वेदले भन्छ, गुरुले त्यो वेद अनुसार, शास्त्र अनुसार, वेदान्त अनुसार आत्माको स्वरूप यस्तो छ भनेर वर्णन गर्नुहोला। श्रुत्वापि एनम वेद न चैव कश्चित्, कश्चित् भनेको कश्चन जनः, कोही व्यक्ति यस्ता पनि हुन्छन् संसारमा भनेको, अब कोही भनेको कतिपय भन्ने अर्थ, कतिपय हुन्छ कि एनम भनेको आत्मानम, श्रुत्वा आपि भनेको आत्माको बारेमा सुनेर पनि, गुरुबाट सुनेर, शास्त्रको कुरा सुनेर पनि न वेद, यसलाई जान्न यथार्थ रूपमा यस्तै रहेछ है आत्मा भनेर ठ्याक्क बुझ्नलाई सक्दैनन्। त्यही भएर कश्चित भनेको कतिपयले कसैले जान्दैनन् भनेपछि कसै कसैले फेरि जान्दछन् भन्ने अर्थ पनि आयो। कहिले आत्मतत्त्व कसैले पनि अनुभव गर्न नसकिने, कसैले पनि जान्न नसकिने भन्ने कुरो चाहिँ होइन कि अत्यन्त दुर्लभ हो भन्ने अर्थ। यहाँ सबैमा तात्पर्य के हो? वक्ता पहिले सुरुमा अनुभव गर्नेवाला व्यक्ति स्वयं द्रष्टा भनिन्छ त्यसलाई। आत्मा यस्तो छ भनेर अनुभव गर्नेवालालाई द्रष्टा भनिन्छ। त्यो द्रष्टा कोही कोही होला, दुर्लभ होला संसारमा, उसले अचम्म मान्दै आफूले त उसले अनुभव गरिरहेको छ। कोही कोही होला शास्त्रादि ज्ञान गरेर आफूले अनुभव गरेर अरूलाई उपदेश दिने, बोल्न सक्ने वक्ता, त्यो पनि दुर्लभ होला। अरू अरू कुरा गर्नलाई जसले पनि जे पनि पढाउन सक्ला, जे पनि बुझाउन सक्ला, तर आत्माकै बारेमा बुझाउनलाई, आत्मस्वरूप चिनाउनलाई बोल्नेवाला मान्छे पनि अत्यन्त दुर्लभ हो। त्यो सुन्नेवाला पनि दुर्लभ हुन्छ। अरू कुरा सुनाउँदाखेरि कथा कहानी अरू कुरा सुन्ने मान्छे त प्रशस्त पाइएला, बुझिने कुरा संसारका भौतिक वस्तुहरू त जसले पनि भनेको जसले पनि चाख लागेर सुन्ला, तर आत्माको बारेमा सुन्नका लागि पनि जुन धैर्य चाहियो, जुन साधना चाहियो, जुन उसमा चाहिँ दृढ निश्चय चाहिन्छ कि म यसरी पनि आत्मतत्त्वलाई म बुझेरै सुनेरै अनि अनुभव गर्ने रै छोड्ने हो भन्नका लागि पनि त्यो पनि दुर्लभ छ। त्यही भएर यहाँ च च च लागेको चाहिँ के हो भने प्रत्येक व्यक्ति अलग अलग हुन् र दुर्लभ हुन् यिनीहरू। सामान्य व्यक्तिले त्यो कुरामा सामान्य व्यक्तिले यस्तो गर्नै सक्दैन, न अनुभव गर्न सक्छ, न भन्न सक्छ, न सुन्न सक्छ। त्यसैले अन्तिममा गएर के भन्यो भने सुनिहाल्यो भने पनि कसैले केही बुझ्दैन। सुने सुने सुने, मैले त धेरै वर्ष वेदान्त पढेँ अनि आत्मालाई चिन्यौ त आत्मा कस्तो भयो भनेर भन्यो भने श्रुत्वापि एनम न वेद कश्चित्, सुन्न चाहिँ सुनिरहेँ तर के सुने सुने भन्छ, उसले पनि त्यसलाई जान्न सक्दैन। दुर्लभ हो त्यो जान्नेवाला, कोही त होला तर सामान्य सबैको लागि दुर्लभ हो। एवं भाष्यकारले यो कुरोलाई बताउन, उक्त स्वभावं श्वेतर समस्त वस्तु विसजातीयतया आश्चर्यवद अवस्थितम अनन्तेषु जन्तुषु महता तपसा क्षीण पापः उपचित पुण्यः कश्चित् पश्यति। हेर्नुहोस्, एवं भनेको यस प्रकारको उक्त स्वभाव बताइएको उहाँ पहिले नैनम छिन्दन्ति भनेर अविकार्यो उच्यते भन्यो हैन, अच्छेद्य अग्राह्य अच्छेद्यो यम अग्राह्यो यम अक्लेद्यो शोष्य एव च नित्य सर्वगत स्थाणु अचलो यम सनातनः भन्यो, अजो नित्य शाश्वतो यम प्राणो न हन्यते। कति आयो त्यो आत्मा त कस्तो रहेछ भने त्यो आत्मादेखि भिन्न सबैभन्दा अलग रहेछ। आत्मालाई कसरी बुझ्नु पर्यो? संसारमा आत्मा बाहेकका सबै पदार्थभन्दा आत्मा चाहिँ के छ? पृथक छ। अब संसारभन्दा पृथक भइसकेपछि त संसारको सजातीय हुँदा पो त्यो दृष्टान्त दिएर भनेर, जस्तै यहाँ एउटा गाईलाई देखेर अथवा गवैयालाई जानिएको छैन भने गवय कस्तो हुन्छ त भन्दाखेरि गाई जस्तै भन्ने हो क्या। नदेखेकोलाई पनि देखेको का आधारमा जान्ने हुन्छ नि। त्यो कसरी? सजातीय भयो भने त्यसका पनि चारवटा खुट्टा, पुच्छर, सिङ केही थिए, त्यही भएर वनको गाईलाई पनि हामीहरूले गवयलाई पनि गोसदृश भनेर जाने। तर आत्मालाई जान्नका लागि के गर्नु पर्यो? संसारको रामप्रसाद श्यामप्रसाद भन्ने जस्ता मान्छेहरूलाई हजार पशु पक्षी कीट पतङ्ग जे जेलाई जान्दछौँ त्यो सबैलाई जानेर आएर पनि अनि आत्मालाई जानौँ भन्दाखेरि त्यो आत्मा त त्यस्तो त छैन। ती सबैभन्दा के हुन्छ? भिन्न जातिको हो क्या। सजातीय वस्तुमा मात्रै के हुन्छ, एउटालाई देखेर अर्को त्यस्तै त्यस्तै होला भनेर जान्न सकिन्छ। त्यही भएर आत्मा चाहिँ स्व इतर भनेको आफूभन्दा भिन्न वस्तुबाट पनि विषजातीय भने त्यो तिनीहरू सबैभन्दा अलग छ, भिन्न जातिको छ। आत्मा जस्तो अर्को केही पनि छैन, आत्मा जस्तो आत्मै मात्रै छ। आश्चर्यवद अवस्थितम, त्यही भएर यो आत्मा कस्तो छ? आश्चर्य अद्भुत तरिकाले यो बसेको छ। कहाँ बसेको छ भन्दाखेरि अनन्तेषु जन्तुषु, सबै जीवात्माहरूमा त्यो आत्मतत्व सामान्य रूपमा स्वरूपका हिसाबले एक वचन राखेको हो। ती आत्माहरू भन्न पाइयो। सम्पूर्ण जन्तुहरूमा, जन्तु भनेको मनुष्य, पशु, पक्षी, कीट पतङ्गदेखि लिएर स्थावर जङ्गम सबै भए होइन, रुख बिरुवा सबैमा आत्मा छ नि। अनन्तेषु, त्यही भएर अनन्त गन्नै नसकिने जो जन्तुहरू छन्, प्राणीहरू छन्, अब त्यसलाई कसैले जान्न सकिँदैन त त्यो भित्र बसेको ती सबै प्राणीहरूभित्र बसेको आत्मा तत्त्वलाई भन्दाखेरि महता तपसा क्षीण पाप, धेरै ठुलो तपस्या गरियो, साधना गरियो, शास्त्रको अध्ययन गरियो, वेद वेदान्तको तदनुसारको तपस्या साधना गर्न थालियो भने त्यो ठुलो तपस्याद्वारा हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छ। क्षीण पाप, पाप नष्ट भइसकेपछि उपचित पुण्य, हाम्रो पुण्यको अभिवृद्धि हुनु पर्यो, पुण्य चाहिँ धेरै बढेर माथि पुग्नु पर्यो, पापहरू सबै सकिनु पर्यो भने कश्चित पश्यति तथाविदः, कोही व्यक्ति त्यस किसिमको मान्छेले चाहिँ अनुभव गर्दछ, त्यो कोही द्रष्टा होला, कोही कोही। त्यही भएर आउँछ यही गीतामा, मनुष्याणाम सहस्रेषु कश्चित् एतति सिद्धे एतदामस कश्चिन् माम वेत्ति त, कोही कोही होला, हजारौँ लाखौँ करोडौँ मनुष्यहरूमा कोही होला कि जसले मलाई अथवा मलाई भनेको परमात्मालाई, त्यहाँ आत्मालाई नै बुझ्नु हो। त्यो जीवात्मालाई आफ्नो स्वरूपलाई बुझ्नु र परमात्मालाई बुझ्नु उत्तिकै हो। त्यो जीवात्मालाई बुझ्नेवाला व्यक्तिले नै परमात्मालाई पनि बुझ्न सक्दछ। त्यस कारण कश्चिन् माम वेत्ति तत्त्वतः, त्यस कारण कश्चित पश्यति तथाविध। अब त्यो भन्नेवाला पनि कोही कस्तो चाहियो, त्यस्तै तपस्या गरेको हुनु पर्यो। आत्माको बारेमा व्याख्या गर्ने, आत्माको बारेमा बुझाइदिने व्यक्ति कस्तो हुनु पर्यो? त्यही महता तपसा क्षीण पाप उपचित पुण्य नै चाहियो। भनेको धेरै वर्षौँ वर्ष तपस्या गरेर पाप नष्ट भएको, पुण्यको अभिवृद्धि भएको त्यस्तो व्यक्ति कोही होला जसले परस्मै वदति अर्कालाई बोल्न सक्छ, त्यो दुर्लभ कोही कोही होला। वदति एवं कश्चित एव शृणोति भन्ने जस्तै सुन्ने पनि संसारमा कोही कोही मात्रै होलान्। त आत्मालाई सुनौँ, बुझौँ, जानौँ भनेर चाख लागेर बस्ने मान्छे को होला र? कोही कोही होला। को होला त भन्दा कोही कोही होला। आखिरी के रहेछ त आत्मा? यसलाई म सुनेर बुझ्नै पर्यो भनेर नसुनिकन त बुझिँदैन। त्यही भएर आत्मा बा अरे श्रोतव्य, सुन्नु पर्यो, अनि त्यसको मनन चिन्तन गर्नु पर्यो, अनि अन्तिममा गएर अनुभव द्रष्टव्य। आत्मा बा अरे श्रोतव्य मन्तव्य निधि ध्यान गर्नु पर्यो, अनि द्रष्टव्य, अनि अनुभव गरिने हो। तर त्यो सुन्नेवाला मान्छे पनि विरल हुन्छन् क्या। अरू संसारको कुरो सुने जस्तो सुन्नेवाला प्रशस्त मान्छे पाइए जस्तो आत्मालाई सुन्नेवाला कोही पाइन्छ भन्दाखेरि मुस्किलले कोही कोही होला नि, लाखौँ करोडौँ। त्यही भएर त्यो पनि त्यो सुन्नका लागि पनि योग्य मान्छे कस्तो हो भन्दाखेरि त्यही हो, महता तपसा उपचित पुण्य के अरे क्षीण पापः, धेरै जन्म जन्मान्तर तपस्या गरेर जसका पाप नष्ट भएका छन्, पुण्य अभिवृद्धि भएको छ, त्यस्तो व्यक्तिले म यो वेदान्त सुन्छु, वेदान्तका माध्यमद्वारा आत्माको स्वरूपलाई बुझ्छु भनेर कोही सौभाग्यशाली होला, दुर्लभ होला त्यो सुन्नेवाला व्यक्ति पनि। सबैलाई त फुर्सद पनि छैन, सबैले त्यो सुन्नतिर त्यता उन्मुखै हुँदैनन्। कश्चिद एव शृणोति। अब कोही कोही त बस्न सुन्नका लागि त बसी त हाल्लान् नि त, बस्दैमा सुन्दैमा फेरि उनीहरूले दिमागमा ल्याउने सक्ने, अनुभव गर्न सक्ने, बुद्धिमा आउने पनि हुँदैन। आत्मा अलमल अलमलै भइरहेको हुन्छ। त्यस कारणले श्रुत्वापि एनम यथावत अवस्थितं तत्त्वतो न कश्चित् वेदः। बोल्नेवाला पनि दुर्लभ मान्छेले, एकदम सन्त ज्ञानी तपस्वीले भन्दैछ, सुन्नेवालाले योग्यता पुगेन भने अब त्यो सुनेर पनि यथावत अवस्थितम, जस्तो आत्मा जस्तो हो आत्माको स्वरूप, त्यो जस्ताको तस्तै यथार्थ रूपमा तत्त्वतः भनेको वास्तविक रूपमा कश्चित न वेदः, कसैले जान्न सक्दैन। त्यसै कारण कसैले पनि जान्न सक्दैन चाहिँ भन्ने अभिप्राय होइन, कसै कसैले त जान्लान्, कोही कोही दुर्लभ होलान् भन्ने अभिप्राय। त्यही भएर चकाराद द्रष्टृ वक्तृ श्रोतृषु अपि तत्त्वतः दर्शनम। यहाँ च च लगाइयो। चले के हो भने यहाँ एउटै व्यक्ति देख्नेवाला ले आश्चर्यसँग देख्छ, आश्चर्यसँग भन्दछ, आश्चर्यसँग यसलाई सुन्दछ भन्ने अर्थ मात्रै लगाउनु भएन। त्यता पनि हो, आत्माको स्वरूप आश्चर्यमय छ, आश्चर्यमय अनुभव गर्नेवालाले पनि आश्चर्यवत हो, भन्नेवालाले पनि आश्चर्यवत आश्चर्य ढङ्ग छ भनेर भन्दछ, सुन्नेवालाले पनि सुनो बुझो भने उसले आश्चर्य तरिकाले आत्मस्वरूप आश्चर्यमय रहेछ भनेर सुन्छ। तर यी व्यक्तिहरू अलग अलग भन्न खोज्नु भएको हो भगवान्ले कि वक्ता पनि भन्नेवाला, पहिले त द्रष्टा पनि आफैले अनुभव गर्नेवाला पनि दुर्लभ छ, वक्ता पनि दुर्लभ छ, श्रोता पनि दुर्लभ छ। त्यही भएर चकारात द्रष्टृ वक्तृ श्रोतृषु अपि तत्त्वतः दर्शनम तत्त्वतः वचनम तत्त्वतः श्रवणम दुर्लभम। अब कसैले मैले देख्दैछु, मैले भन्दैछु, मैले सुन्दैछु भनिहाले पनि वास्तविक रूपमा दर्शन, वास्तविक रूपमा त्यसको वचन अथवा त्यसको व्याख्या गर्नु भन्नु र वास्तविक रूपमा त्यसको श्रवण गर्नु, यो सबै के हो? दुर्लभ कुरो हो। अर्थात् वक्ता, श्रोता, द्रष्टा यी सबै के हुन्? दुर्लभ हुन्, प्रत्येक दुर्लभ हुन्। इति उक्तम भवति। यो कुरो यहाँ च च च आयो धेरै, त्यो चकारातले चले अलग अलग आश्चर्य बताएको हो। देही नित्यमबध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। देही नित्यमबध्योऽयं देहे सर्वस्य भारत। हे भारत, हे भरतवंशी अर्जुन, सर्वस्य देहे, सर्वस्य भने सम्पूर्ण प्राणीहरूको, देहे भनेको शरीरमा रहेको, देही भनेको जो आत्मा, देहलाई धारण गर्नेवाला आत्मा, नित्यम अवध्य, यो के छ? सधैँ नै अवध्य छ। देहमा बस्नेवाला आत्मा चाहिँ अवध्य छ। यो चाहिँ यसलाई मार्न सकिँदैन, देहलाई मारिएला। सबै प्राणीहरूको शरीरभित्र रहेको जो देही छ, आत्मा छ, त्यो के छ? अवध्य।
नित्यम अवध्य, सधैँ नै अवध्य। आज नमार्न सके भने भोलि मारिएला, पर्सि मारिएला भन्दाखेरि आत्मालाई त कहिल्यै पनि मार्न सकिँदैन। देही नित्यम अवध्य अस्ति, अयम देही भन्न खोजेको यो जो देही आत्मा हो, देहीको अर्थ आत्मा, देहलाई धारण गर्नेवाला आत्मा जो छ त्यो सदा सर्वदा अवध्य वर्तते। देहे विद्यमानम भनेको सप्तमी। सर्वस्व यो कुरो सबैतिर लागू हुन्छ, पशु पक्षी मनुष्य कीट पतङ्ग जता पनि गयौँ भने त्यही हो। देह नाश गरे पनि त्यो देहभित्र बसेको आत्मा चाहिँ के हुन्छ? अवध्य नै हुन्छ भन्ने कुरो बुझ। त्यस कारण तस्मात्, त्यसै कारणले सर्वाणि भूतानि, सबै प्राणीहरूका बारेमा तिमीले शोक गर्नु, त्वं शोचितुम न अर्हसि, योग्य छैन, तिमीले शोक गर्नु उचित छैन। सबै प्राणीहरूका बारेमा तिमीले शोक गरेर के फाइदा छ? किनभने प्राणीहरूको भित्रको जुन आत्मा हो, कुनै पनि कसैको पनि मार्न सकिँदै सकिँदैन। शरीरको हो त्यो शरीर नमरिकन छोड्दै छोड्दैन, यति बुझ्नु पर्यो। सबै प्राणीहरूको देह समय आएपछि नाश भएरै छोड्छ, मरेरै छोड्छ। तिमीले मार्दिन भने पनि नमरिकन त्यसलाई सुखै छैन देहलाई। त्यो देहभित्र बसेको देहीलाई कतै कुनै अवस्थामा पनि कहिल्यै पनि मार्न सकिँदैन। त्यसै नित्यम अवध्य। त्यस कारणले यसरी सोच्यौ भने तिमीले शोक गर्नु बेकार छ, तिमीले शोक गर्नु हुँदैन। सर्वस्य देवादिदेहिनो देहे बध्यमाने अपि अयम देही नित्यम अवध्य इति मन्तव्य। भाष्यकारले त्यही भन्नुहुन्छ। सर्वस्य सबै भन्नुको अर्थ के हो भन्दाखेरि मान्छेको मात्रै के कुरा गर्ने र, हामीहरूले देवताकै एकछिनको लागि पुण्य गरेर देवताको शरीर धारण गर्यौँ भने पनि देव होस्, मनुष्य होस्, पशु पक्षी कीट पतङ्ग होस्, त्यो देहे बध्यमाने, उनीहरूको देहलाई त मार्न सकिन्छ। देवता पनि कहिलेकाहीँ होइन, देव दानवको युद्ध भयो भने दानवहरूले देवताहरूलाई मारेको घटना आउँछ। सामान्यतया त उनीहरूले अमृत खाएर अजर अमर जस्तो बन्छन्, तैपनि उनीहरूको पनि निश्चित पुण्यले निश्चित प्रारब्ध अनुसारको शरीर उनीहरूले धारण गरेका हुन्छन्। समय सक्यो भने उनीहरूले पनि मर्नु पर्छ नै। त्यस कारणले देवादि शरीर त बध्यमान भनेको नाश हुनेवाला हो, तर त्यो देवादिको शरीरमा रहोस्, चाहे हामी मनुष्य शरीरमा होस्, चाहे कीट पतङ्गको शरीरमा होस्, भित्र बस्नेवाला जो देही छ आत्मा, त्यो देही आत्मा त फेरि के छ? नित्यम अवध्य छ। त्यसैले देहे बध्यमाने अपि, शरीर चाहिँ मारिने भए तापनि अयम देही नित्यम अवध्य, यो जो देही छ त्यो के हो? नित्य नै अवध्य हो। यसो मान तिमीले। तस्मात् सर्वाणि देवादि स्थावरान्तानि भूतानि विषमाकाराणि अपि उक्तेन स्वभावेन स्वरूपतः समानानि नित्यानि च। त्यसबाट के बुझिन्छ भने यो हामीहरूले जो विविधता देख्छौँ त्यो सबै देव मनुष्य स्थावर भनेका यी सबै बाहिरी शरीरको विविधता मात्रै रहेछ। तस्मात् सर्वाणी भनेको देवादि स्थावरान्तानि, देवतादेखि स्थावरसम्मका जति पनि शरीरहरू छन्, यी भूतानि, यी प्राणीहरू विषमाकाराणी भिन्न भिन्न आकारलाई धारण गरेका छन्। कोही ठाडो परेका छन् मान्छेहरू, कोही पशुहरू तेर्सो परेका छन्, कोही पखेटावाला छन्, कोही किरा फट्याङ्ग्रा अर्कै छन्। त्यसैले गर्दाखेरि कोही अब हिँड्नै नसक्ने एकै ठाउँमा बसिरहने रुख बिरुवाहरू छन्। यिनीहरूका शरीर त विषम आकारका छन्, भनेको भिन्न भिन्न आकारका छन्, समान आकारका छैनन्। तर उक्तेन स्वभावेन स्वरूपतः समानानि नित्यानि च, त्यस्तो भए तापनि जो यसभित्र बसेको जो आत्मा हो त्यो चाहिँ उक्तेन स्वभावेन भनेको पहिले बताएको स्वभाव। आत्मा कस्तो? चित स्वरूप छ, अज छ, जन्मिँदैन, मर्दैन, काटिँदैन, जल्दैन, पोलिँदैन, जलले सडाउन सकिँदैन आदि इत्यादि जे जे भन्यो नि आत्मालाई, त्यो स्वभावका हिसाबले हेर्ने हो भने चाहिँ फेरि आत्मा भिन्न भिन्न भए पनि के हुन्? सबै जीवका भित्र रहने वाला आत्मा चाहिँ समान हुन्।
प्रत्येक मनुष्यका शरीरमा भएका अथवा कीट पतङ्गमा भएका अथवा रुख बिरुवामा भएका शरीरमा केही फरक, के अरे आत्मामा केही फरक छ भन्दाखेरि छैन। शरीरमा त प्रत्येकको फरक छ, तर त्यहाँभित्र बस्नेवाला आत्मा चाहिँ के हुन्? भिन्न भिन्न हुन्, अलग अलग हुन्, तर स्वभाव चाहिँ र स्वरूप चाहिँ कस्तो छ? सबैको उस्तै छ। उस्तै भएको हुनाले एउटै जस्तो भनेर व्याख्या पनि कतिपय ठाउँमा त्यसको विवेचना गरिन्छ, तर एउटै चाहिँ होइन, तर एकै स्वरूप एकै स्वभावका चाहिँ हुन्। आत्माहरू सबै के हुन्? देवतादेखि लिएर स्थावर कीट पतङ्गसम्म अथवा रुख बिरुवासम्म भित्र बस्नेवाला आत्मा उस्तै हुन्। एउटै भनेको एक मात्रै चाहिँ होइन, एउटै एउटै स्वभावका एउटै एउटै स्वरूप भएका चाहिँ हुन्। त्यसैले उक्तेन स्वभावेन स्वरूपतः समानानि, स्वरूपले समान छन्। नित्यानि च, सबै आत्माहरू के छन्? नित्य छन्। किराको आत्मा चाहिँ अनित्य छ, रुख बिरुवाको आत्मा चाहिँ अनित्य छ, मनुष्यको चाहिँ नित्य हुने हो अथवा देवताको नित्य हो भनेर भन्ने होइन। कर्मले उनीहरूको शरीर मात्रै विषम आकारको भएको, आत्मा त फेरि सबैको समानै हो। देहगतम तु वैषम्यम अनित्यत्वम छ। भिन्नता, वैषम्य भनेको विषमता जो देखिँदैछ त्यो देहगतम भनेको शरीरका अनुसार भएको हो। शरीर अनुसार हामीहरूलाई भिन्नता देखिँदैछ। मान्छेको शरीर अर्कै छ, देवताको शरीर अर्कै हुन्छ, पशुको शरीर अलगै हुन्छ, कीट पतङ्गको अलगै हुन्छ, रुख बिरुवाको अलग हुन्छ। त्यस कारण यो वैषम्य जो देखिएको छ र अनित्य पनि देखिएको छ, यो सबै के हो? शरीरको हो, देहको हो। देहगतम तु वैषम्यम अनित्यत्वम च ततो देवादीनि सर्वाणि भूतानि उद्देश्य। अब यसरी छुट्टै छुट्टै बुझियो, शरीर सबैको अलग अलग छ, विषम छ, मिल्दैन, र सबैको शरीर अनित्यै छ। अनि शरीरभित्र बस्नेवाला आत्मा सबैको के छ? नित्य छ, शाश्वत छ, समान आकारको छ, ज्ञान स्वरूप छ, हैन? सबै कुरो बुझ्दै जाने हो भने ज्ञानवान हो आत्मा भनेर बुझ्ने हो भने त्यो आत्मालाई र शरीरलाई अलग अलग ढङ्गले जब स्पष्ट रूपमा बुझिन्छ भने अब शरीरलाई रोकेर पनि नाश नगरौँ भनेर पनि सम्भव छैन, त्यो नाश भएरै जाने हो। आत्मालाई नाश गरौँ भनेर पनि आत्माको नाश हुन सक्दैन। त्यस कारण तिमीले किन शोक गर्छौ हे अर्जुन? उद्देश्य न शोचितुम् अर्हसि न केवलम भीष्मादीन प्रति। तिमीले अहिले भीष्म पितामह, द्रोणाचार्य गुरुहरूलाई मैले बाण प्रहार गर्छु, मार्छु, यहाँहरू चाहिँ नष्ट हुनुहुन्छ भनेर शोक गर्दैछौ नि। उहाँहरू भीष्म पितामहहरूको आत्मालाई हेरेर भन्दैछौ कि शरीरलाई हेरेर? यदि शरीरलाई हेरेर हो भने तिमीले बाण चलाए पनि नचलाए पनि यिनीहरूको शरीर जो हो त्यो अनित्य हो, त्यो विनाशी हो, त्यो नाश भएरै छोड्छ। अब यिनीहरूको आत्मालाई हेरेर तिमीले शोक गर्दैछौ भने यिनीहरूको जो आत्मा हो, भीष्म पितामह, द्रोणाचार्य आदि गरिएका सबैको भित्र रहनेवाला आत्मा हो, त्यो के हो? अविनाशी हो, नित्य हो, शाश्वत हो। अब भीष्म पितामह आदिको मात्र के, संसार हेर न तिमीले, संसारमा सबै प्राणीलाई हेर, शरीरको धर्म, शरीरको स्वभाव के छ? विनाशी, अनित्य छ। आत्मालाई हेर, आत्मा के छ? अविनाशी छ, नित्य छ। यसरी राम्रोसँग बुझ्यौ भने तिमीले भीष्म पितामहहरू मर्नुहुन्छ, नाश हुनुभयो, मैले युद्ध गरेँ भने सबै बर्बाद हुने भयो भनेर तिमीमा शोक हुने कुरै आउँदैन। त्यस्तो शोक गर्नु ठिक छैन। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। स्वधर्ममपि च अवेक्ष्य, आफ्नो धर्मलाई पनि विचार गरेर, क्षत्रियको धर्म के हो? युद्ध गर्नु। यो तिमीलाई कुनै पापै लाग्दैन। अर्को जातमा तिमी ब्राह्मण भएको अथवा वैश्य शूद्र कुनै जातमा कुनै कुलमा उत्पन्न भएको भए पो तिमी युद्ध गर्न भने आफ्नो शास्त्रले बताएको आफ्नो कर्मभन्दा, कर्मलाई नै धर्म भन्न खोजेको, आफ्नो जो कर्तव्य कर्म हो, शास्त्रविहित कर्म हो, त्योभन्दा बाहिर हटेर अर्को काम गर्न थालियो भने चाहिँ अधर्म हुन्छ। क्षत्रिय हौ, तिम्रो कामै युद्ध गर्ने अथवा तिम्रो कामै शासन गर्ने हो। त्यसैले गर्दा आफ्नो धर्मलाई विचार गरेर पनि न विकम्पितुमर्हसि, तिमी कम्पायमान हुनु, डराउनु, चञ्चल हुनु ठिक छैन। अब युद्ध गर्दिनँ म त यहाँ छोड्छु, म भाग्छु भन्नु यो तिमीमा यो ठिक हुँदैन। किन भन्दा धर्म्याधि युद्ध, हि भनेको धर्म्याधि छ नि, हि भनेको किनकि युद्ध धर्म्यात युद्धात, धर्मपूर्वक गरिने जो युद्ध हो, तिमीले अन्याय नगर, अत्याचार नगर, तिमीले कसैलाई जबरजस्ती गरेर सुतेका ठाउँमा एउटा अशक्तलाई कमजोरलाई नमार। क्षेत्रीय युद्ध गरेर उनीहरू पनि धनुष बाण लिएर सामर्थ्य प्रदर्शन गर्न, शक्ति प्रदर्शन गर्न उनीहरू आएका छन्, तिनीहरूसँग तिमीले युद्ध गर्ने हो, त्यो धर्मपूर्वक गर्ने हो। तिमीले विधिसम्मत तरिकाले युद्धको पनि एउटा व्यवस्था हुन्छ, त्यो व्यवस्थापूर्वक गरेको त्यो पनि क्षत्रियले गर्ने कुरालाई त्यो युद्धलाई धर्मीय युद्ध भने, धर्मपूर्वक भएको युद्धलाई धर्मीय युद्ध भन्छ। धर्म्यात युद्धात त्यो धर्मपूर्वक गरिने युद्धभन्दा अन्यत श्रेय, अर्को कल्याणको कुरा क्षत्रियस्य न विद्यते, क्षत्रियका लागि अथवा क्षत्रियको अर्को केही पनि न विद्यते, नास्ति, त्यो छैन। तिमी त युद्ध गर्नै पर्छ, तिम्रो धर्मै हो, तिमीले युद्ध गर्यौ भने चाहिँ तिमीलाई पुण्य मिल्छ। यसैलाई हेरौँ, अपि च इदं प्रारब्धम, भाष्यकारले के भन्नुभयो, अपि च इदं प्रारब्धम युद्धम प्राणीमारणम अपि। ठिकै छ, मैले शोक गरेको यो मर्ने मार्ने भनेको आत्माको बारेमा, शरीरको बारेमा नित्य अनित्य भनेर मैले शोक गरेको होइन कि मैले चाहिँ हिंसा हुन्छ कि भनेर शोक गरेको भन्ने अर्जुनले भन्लान्। अर्जुनले के भन्लान्, हिंसा त हुन्छ नि त, यो मैले बाण प्रहार गरेँ भने उनीहरूलाई लाग्छ अनि दुख्छ, पीडा हुन्छ भन्दा होइन, त्यस्तो होइन, तिम्रा ठाउँबाट हेर्दा चाहिँ होइन त्यो कमसेकम। किन भन्दा इदम प्रारब्धम युद्धम, तिमीले चाहेको होइन, यो युद्ध प्रारब्ध भयो, यो भनेको यो सुरुवात गर्यो कसले, दुर्योधन आदिले नै सुरु गरे अथवा विधिले नै चाहेको रहेछ, त्यही भएर विधिले दिएको हुनाले अब युद्धको परिस्थिति जन्मियो, तिमी पनि त्यहाँ होमिसक्यौ, रणभूमिमा आइसक्यौ। अब युद्धम प्राणीमात्रम अपि, के अरे प्राणी मारणम अपि, अब यहाँ आएका सामनेमा आएका मान्छेलाई मार्नु भनेको कुनै पनि एक लेसमा पनि कसैलाई मार्दा एक रत्ती पनि पाप लाग्दैन। यति बेला चाहिँ योभन्दा पहिलेको कुरो पनि भगवान्ले भनिराख्नु भएको छैन, पछि पनि भनिराख्नु भएको छैन। युद्ध प्रारब्ध भयो, क्षत्रिय हौ, तिमी आएर यहाँ मैदानमा बस्यौ, युद्धको नियम अनुसारले अब युद्ध गर्दाखेरि अब मारेको, सेनामा भर्ती भएर गयो, प्रहरीमा गयो भने उसले पनि त अर्कोको सैनिक अरूतिर प्रहार गर्छ, मार्छ, ती सबै पापी हुन्छ भन्दा तिनीहरू त जुनसुकै तर्फबाट मरुन्, तिनीहरू त ठुलो पुण्य कमाउने हो। किनभने उनीहरू त कुनै दिन हामी काम लाग्छौँ कि हाम्रो शरीरले देशको रक्षा गर्दा अथवा राष्ट्रको रक्षा गर्दा अथवा धर्मको रक्षा गर्दा अथवा कुनै पनि आफ्नो अधिकारको रक्षा गर्दाखेरि म मर्न पाउनु नै मेरो सौभाग्य, मैले मरेर भए पनि केही दिएँ समाजलाई, राष्ट्रलाई भन्ने हुन्छ। त्यसले गर्दा त्यो क्षत्रियले अथवा वीर योद्धाले गरेको युद्ध दुवै पक्षको, यो पक्ष ऊ पक्ष भन्ने हुँदैन, त्यो चाहिँ के हो, उनीहरूको चाहिँ सौभाग्य हो, उनीहरूले गरेको पुण्य कर्म हो, त्यसलाई पाप भनिँदैन। कस्तो हो भन्दा भाष्यकारले उदाहरण दिनुभयो, प्राणी मारणम अपि अग्निसोमा सोमी यादिवत। एउटा अग्निसोम नाम गरेको यज्ञ हुन्छ, त्यो यज्ञमा पशुलाई ल्याएर बलि दिने व्यवस्था हुन्छ, पशुको बलि गरिन्छ। अब त्यो विधान भएको शास्त्रले त्यहाँ लेखेको हुनाले त्यो पशुको बलि दिएको हो, त्यो त्यसमा त्यो पशुलाई बलि दिएकोमा पाप हुँदैन, किनभने अब त्यो पशुको मुक्तिका लागि त्यहाँ चाहिँ त्यो वैदिक विधि अनुसार के गरिन्छ, उसलाई बलि दिइन्छ। अग्निसोमादिवत स्वधर्मम अवेक्ष, जसरी ब्राह्मणले अग्निसोमीय यज्ञ गर्छन्, अग्निसोमीय यज्ञ गरे जस्तै तिमीले पनि क्षत्रियले युद्ध गर्यौ, युद्ध गर्दा तिमीलाई पनि कुनै प्रकारको मारेको दोष लाग्दैन। अग्निसोमीय यज्ञ गर्दा पनि त्यो पशुलाई बलि दिएकोमा दोष लाग्यो। अघि पछि पशुलाई मार्दै हिँड्नु भएन। त्यो यज्ञका बीचमा गरिने जो हो त्यसलाई हिंसा भनिँदैन। यो बुझेर स्वधर्मम अपेक्ष, आफ्नो धर्मलाई विचार गरेर नविकम्पितुम भनेको तिमी कम्पायमान हुनु ठिक छैन। किन भन्दाखेरि धर्म्यात भनेको न्यायपूर्वक प्रवृत्ताद युद्धात, न्यायपूर्वक तिमीले आरम्भ गर्यौ युद्ध भने त्यो युद्धबाट अरू कुरोतिर लाग्नु हुँदैन क्षत्रियले। क्षत्रियको एक नम्बरको ठुलो धर्म भनेकै सेनामा प्रहरीमा आएर युद्ध मैदानमा जाने मान्छेले एउटै कुरो के बुझ्नुपर्छ भने म युद्धमा कि मार्छु कि म मरेर शहीद हुन्छु, त्यहाँभन्दा अर्को बाहेक उनीहरूले केही सोच्ने हुन्छ। त्यो सोच्नेवाला व्यक्ति चिन्तन गर्न थाल्यो, ऊ राजनीतिज्ञले जस्तो अथवा अरू मान्छेले ब्राह्मणले जस्तो अरूले जस्तो सोच्यो भने त्यसले एउटालाई मार्न पनि सक्दैन, त्यसले बन्दुकै उठाउन सक्दैन, बर्बाद भइहाल्छ। त्यसले गर्दा उसले त केवल सोच्ने के हो भने आँखा चिम्मेर कि म मार्छु कि म मर्छु, त्यहाँभन्दा अर्को कुरा केही हुँदैन क्षत्रियको। क्षत्रियको लागि न्यायपूर्वक गर्नु पर्यो, अन्याय होइन। उसले पनि उताबाट नै बन्दुकै लिएर बसेको छ अथवा उसले पनि कुनै शस्त्र अस्त्रै लिएर बसेको हुनुपर्छ, आफूले पनि शस्त्र निहत्थालाई पनि मार्नु हुँदैन। त्यही भएर धर्म्यात भन्नुभयो भगवान्ले। अस्त्र शस्त्र रहित अवस्थामा अरू प्रकारले मार्नु भएन, अन्याय गरेर मार्नु भएन, छलकपट गरेर मार्नु भएन। त्यही भएर धर्म्यात न्यायतः प्रवृत्ता युद्धात अन्यत नहि क्षत्रियस्य श्रेयो विद्यते। त्योभन्दा बाहेक क्षत्रियको श्रेय हुने, कल्याण हुने कुरो अरू केही छैन। राम्रो भनेको सबैभन्दा बढी के हो? युद्धमा जाने, आँखा चिम्लेर युद्ध गर्ने हो। मर्ने कि मरिने, आफै मर्नु पर्यो कि मार्नु पर्यो, मर्ने कि मार्ने। शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम। किनभने क्षत्रियका स्वभाव र कर्म भगवानले यही 18औं अध्यायमा निर्देशन गर्नुभएको छ। क्षत्रियले के के गर्ने भन्दाखेरि शौर्य, एउटा शूर बन्नु पर्यो, शौर्य उनीहरूको धर्म हो। तेज, धृति, धारणा, धैर्य हुनु पर्यो। दाक्ष्यम, दक्षता, युद्धमा हुने कुशलता पनि चाहियो। युद्धे च अपि अपलायनम, सबभन्दा क्षत्रियको एउटा स्वभाव र एउटा कर्म भगवानले के दिनुभयो? युद्ध मैदानबाट भाग्नु चाहिँ कुनै हालतमा नै हुँदैन क्षत्रियले। युद्धे च अपलायनम। दानम, दिनु अरूलाई, ईश्वर भावस्य भनेको ऐश्वर्य प्राप्ति अथवा शासक बन्नु, यी नै के हुन्? क्षात्रम कर्म स्वभावजम, क्षत्रियका के हुन्? स्वाभाविक कर्म हुन्। इति हि वक्ष्यते, यो कुरो अगाडि बताइनेवाला छ। त्यही भएर तिमी अहिले पनि के हो, धर्मपूर्वक युद्ध गर्नु नै पर्छ, त्यहाँभन्दा तिमीले विकल्प दायाँ बायाँ सोच्नु हुँदैन। अब अग्निशोमीय यज्ञको उदाहरण किन दिएको त भन्दा अग्निशोमीयादिषु च न हिंसा पशोः निहीनतर छागादि देह परित्याग पूर्वक कल्याण देह स्वर्गादि प्रापकत्व श्रुतेः संज्ञपनस्य। अग्निशोमीय आदि गरिएका कतिपय वेदमा बताएका यज्ञहरू छन्, वैदिक यज्ञहरू। ती यज्ञहरूमा के हुन्छ भने न हिंसा पशु हो, पशुलाई ल्याएर मारिन्छ तर पशुको हिंसा त्यहाँ मानिँदैन। पशुलाई ल्याएर शास्त्रले त्यहाँ जसरी ल्याउनु अनि जसरी उसलाई पूजन गर्नु अनि राख्नु अनि त्यहाँबाट त्यसको चाहिँ प्राण लिएर चाहिँ उसलाई आहुति दिनु भन्ने हुन्छ। त्यो हिंसा होइन। किन होइन भन्दा उसको कल्याणको लागि हो। त्यो विधिले वेदले के बताउँछ भन्दाखेरि त्यो पशुलाई ल्याएर त्यहाँ हिंसा गर्नु भनेको उसको निहीनतर भनेको अत्यन्त तुच्छ त्यो पशुको शरीर उसले पाएको छ, भेडो बाख्रो केही बनेको छ भने त्यो पशु शरीरबाट उसलाई त्यो आत्मालाई मुक्ति दिलाउनु हो र उसलाई स्वर्गादि पुण्यको भागी बनाइदिने हो, स्वर्गादि प्राप्त गर्ने अथवा मनुष्यादि उसले शरीरलाई प्राप्त गरेर उसले सुखलाई पाउने हो। त्यसैले निहीनतर छागादि, छाग भनेको त्यही हो, बाघ के अरे भन्छन् भेडालाई छाग भनिन्छ। छागादि देह परित्यागपूर्वक, त्यो छागादिको देहलाई त्याग गरेर, किनभने कहिले छागको हिंसा आउला, के अरे बलि आउला, काहीँ कुनैको बलि आउला, हिंसा भनिँदैन त्यो बलिलाई, त्यो बलि हो। बलि शब्द र हिंसा शब्द फरक हो। त्यत्तिकै लगेर बाख्रालाई कसै खानामा लगेर काट्नु मार्नु त्यो हिंसा हो, तर यज्ञमा ल्याएर विधिसम्मत तरिकाले शास्त्रले बताए अनुसारले मार्नु चाहिँ के हो? त्यो हिंसा होइन, त्यो बलि दिनु हो, पूजा गर्नु हो, त्यसको उद्धार गर्नु हो। त्यस कारणले पूर्व कल्याण देह, पूर्वक कल्याण देह स्वर्गादि प्रापकत्व श्रुते, किन श्रुतिले त्यही भन्छ। किन त्यसो गर्ने भन्दाखेरि वेदले त्यो गर भन्छ, अराउँछ। अनि किन गरेको त भन्दाखेरि त्यसको छागको जो देह छ शरीरलाई नाश गरेर के गरिदिने हो, उसलाई चाहिँ कल्याण देह, राम्रो देह प्राप्ति होस्, स्वर्गादिमा ऊ पुगोस् भन्ने श्रुतिले बताएको छ। यो संज्ञपन विधि भनिन्छ क्या। यो बलि विधिलाई के भनिन्छ? संज्ञपन कर्म, संज्ञपनम भनिन्छ। छागादीनाम संज्ञपनम। यो संज्ञपन कर्म चाहिँ नराम्रो कुरा कर्म होइन। जस्तै यो कुरो वेदले बताएको छ, हिंसा के अरे बलि दिँदा हुन्छ भन्ने कुरो कहाँ छ त भन्दाखेरि नबा उ बा इतन म्रियसे नरिष्यते देवाम इदेशी पथिभि सुगेभि यत्र यन्ति सुकृतो नापि दुष्कृतस्तत्र त्वा देवः सविता दधातु। त्यहाँ के भनिन्छ भने हे पशु, तिमी मेरो यो कर्मद्वारा हैन तिमी नम्रियसे, तिमी वास्तविक मर्दै छैनौ। मैले जुन बलि दिँदैछु त्यहाँ ब्राह्मणहरूले यो मन्त्र पढ्नुपर्छ, बलि दिने बेला मन्त्र हो। मन्त्र पढ्ने बेला त्यो छागलाई, त्यो भनेको पशुलाई के सुनाइन्छ भन्दाखेरि यो संज्ञपन विधिद्वारा तिमीलाई जो हामी बलि दिँदैछौँ यसद्वारा तिमी मर्नु होइन, यो तिमीले त्यो बुझ। नम्रियसे नरिष्यति, तिमीलाई मारिएको होइन, बरु यद एसी पथिभि सुगेभि, सुगेभि अत्यन्त राम्रो पथिभि भनेको मार्गद्वारा तिमी देवताको, देवाम इदेशी, देवताको लोकलाई, देवताको शरीरलाई तिमीले प्राप्त गर्ने हो, तिमी देवता बन्ने हौ। यो मन्त्र पढ्नुपर्छ, यो वेदको मन्त्र हो। तिमीलाई मार्दै छैनौ, तिमी मारिँदै छैनौ, हैन, तिमी मरिरहेको भन्ने नबुझ। तिमीले यो विधि जो हामीहरूले वेदले के अरे यो कर्म गर्ने हो, यसबाट तिमीले देवताको शरीरलाई प्राप्त गर्ने हो अथवा देवत्वलाई प्राप्त गर्ने हो राम्रो मार्गद्वारा। यत्र यन्ति सुकृतो नापि दुष्कृतः, जुन ठाउँमा धेरै पुण्य गर्नेवाला मनुष्य जान सक्दैनन् त्यस्तो ठाउँमा तिमी पशुबाट सिधै देवताको शरीरलाई प्राप्त गर्ने, स्वर्गलाई प्राप्त गर्ने गर्न सक्छौ। यत्र यन्ति सुकृत नापि दुष्कृत, दुष्कृत पाप गर्नेवाला व्यक्ति त्यो लोकलाई, त्यो ठाउँलाई कहिले उनीहरूले प्राप्त गर्न सक्दैनन्। तत्रत्वा देव सविता ददातु, त्यस कारणले यी सविता देवताले तिमीलाई त्यो ठाउँमा पुर्याइदिनुहोस् भनेको तिमीले स्वर्गलोकलाई प्राप्ति गर भन्ने यो वेदको मन्त्र पढेर के गरिन्छ? छागको बलि दिइन्छ। त्यसकारण त्यो बलिलाई हिंसा भन्नु हुँदैन। इति हि श्रूयते भनेको यो श्रुत्या उच्यते भन्न खोजेको। श्रुति, श्रूयतेको अर्थ के हो? श्रुतिद्वारा, वेदद्वारा उच्यते, यो बताइएको छ। इह च युद्धे मृतानां कल्याणतर देहादि प्राप्ति उक्ता। अब त्यस्तै हो यहाँ पनि बुझ। यहाँ तिम्रा बाणद्वारा कोही मारिए अथवा तिमी कसैका बाणद्वारा तिमी मारियौ, तिम्रो देह नाश भयो भने यसलाई हिंसा भनिँदैन। यो युद्धमा धर्मपूर्वक न्यायपूर्वक युद्ध गर्दै गर्दा चाहे मार्नेवाला होस् चाहे मर्नेवाला होस्, दुइटैले के कमाउने हो? पुण्य प्राप्त गर्ने हो। जो मर्छ नि उसले वीरगति भन्छौँ, त्यो स्वर्ग प्राप्ति गर्ने हो। त्यसले मरेर गएर स्वर्गको देवको स्वरूपलाई प्राप्त गर्ने, किनभने उसले धर्मको निर्वाह गर्यो, धर्मको पालन गर्यो। त्यस कारणले यह चाहिँ युद्धे मृतानाम कल्याणतर देहादि प्राप्ति, योभन्दा राम्रो राम्रो देहलाई उनीहरूले प्राप्त गर्दछन् जो जो मर्दछन् युद्धमा। यो कुरो यी अगाडि नै बताइसक्यो। वासांसि जीर्णानि यथा विहाय, पुरानो भएको कपडा फ्याँकेर नयाँ कपडा लगाए जस्तै हो। युद्धमा मर्नेवाला व्यक्तिले आफ्नो त्यो पुरानो शरीरलाई फ्याँकेर नयाँ शरीरलाई प्राप्त गर्ने हो इत्यादिमा। अतः अझै भाष्यकारले सम्झाएर के भन्नुभयो भने चिकित्सक कर्म आतुरस्य इव अस्य रक्षणम एव अग्निसोमियादिषु संज्ञपनम। जस्ता प्रकारले एउटा डाक्टरले चिकित्सक कर्म भनेको अस्त्रको प्रहार गरेर हाम्रो शरीरको कुनै अङ्गलाई काटिदिन्छ, निकालिदिन्छ। अब अरू सामान्यतया कसैले अस्त्र लिएर चाहिँ आफ्नो शरीरमा प्रहार गर्यो भने कति त्यसलाई चाहिँ ज्यान मारा मुद्दै लाग्छ, उसले ज्यानलाई मार्न लाग्यो भनेर उसलाई दण्ड हुन्छ। तर डाक्टरलाई हुन्छ? हुँदैन। किन भन्दाखेरि उसले त उसको हित गर्नका लागि त्यो कर्म गरेको हो। त्यसै गरी यज्ञमा जो पशुलाई बलि दिइन्छ त्यो मारेको होइन, हिंसा गरेको होइन, त्यो उसको हितका लागि गरिएको कर्म हो। अतः चिकित्सक कर्म आतुरस्य इव अस्य रक्षणम एव अग्निसोमादिषु संज्ञपनम। त्यसरी यसको जो रक्षा गर्न खोजेको हो, आतुर रोगी व्यक्तिलाई रक्षा गरे जस्तै अग्निसोम आदि कर्ममा गरेको संज्ञपन भनेको पशुलाई दिने बलि हो। त्यसैले गर्दा त्यो बलिका आधारमा पाप भयो भन्नु हुँदैन। त्यसै गरी तिमीले पनि युद्धमा गरेको जो शस्त्र प्रहार हो, तिमीले जसलाई मार्छौ अथवा तिमी मर्छौ, यो त्यो मार्ने मर्ने यो यसमा पाप भन्ने कुरो हुँदैन। यो धर्म हुन्छ, धर्मबाट पुण्य हुन्छ, राम्रो देहको प्राप्ति हुन्छ। यसलाई लिएर तिमीले चिन्ता गर्नु आवश्यक छैन। त्यसकारणले अब आत्मालाई हेरेर पनि आत्मा नाश हुन्छ भनेर पनि चिन्ता गर्नु भएन, शरीरलाई हेरेर पनि शरीरको चिन्ता गर्नु भएन, अनि युद्ध बेठीको भनेर युद्धलाई पनि चिन्ता गर्नु भएन। सबै ठिक हो भनेपछि तिमी चुपचाप आफ्नो कर्तव्यलाई पालन गर, युद्ध कर्मलाई गर। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यत्पदाम्भोरुहध्यानां विध्वस्त वस्तुतामुभयातोऽहं यामुनेयं नमामि तं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राण अन्तर्ज्वरमशीशमत्। सर्व।